दर्शकवृन्दहरू, यो देखिएको दृश्य चाहिँ दिक्तेल बजारको हो, रत्न पार्क साइडको हो। अनि लगातार अविरल 24 घन्टा हुन आँटेको छ, पानी पनि परेको परै छ दिक्तेलमा, खोटाङको दिक्तेलमा। अनि यहाँको जीवन चाहिँ एकदम कष्टपूर्ण भएको छ। बिहान उठ्ने बित्तिकै मैले हो हल्ला मान्छेको सुने, अनि यत्रो पानी चाहिँ सडकमा कहाँदेखि आइरहेको रहेछ भनेर पहिलाउँदै जाँदाखेरि यस्तो भयो।
सडकैभरि पानी नै पानी भएको छ। ढलमा पनि नअटेर रातभरिको अविरल वर्षाको कारणले गर्दाखेरि देख्न सकिन्छ गाइज, यहाँनिर चाहिँ खोला चाहिँ सडकमा आउँदाखेरि चाहिँ बजारभित्र प्रवेश गरेर यहाँको जनजीवन कष्टकर छ र उद्धारका लागि चाहिँ कामहरू भइरहेछ। मर्निङ दाई, रिपोर्टिङ भइसक्यो?
चिसाङ दाईले पनि रिपोर्टिङ गरिसक्नु भएको रहेछ। अनि यहाँनिर चाहिँ विभिन्न मान्छेहरू, धेरै मान्छेहरू हामी यहाँ देख्न सक्छौँ। पुलिस प्रहरीहरू सबैजना मिलेर चाहिँ, जनताहरू सबै मिलेर चाहिँ यहाँ गरिराख्नु भएको छ।
डोजरले खोला खोल्दैछ होइन, खोला चाहिँ एक्कासी बन्द भएको कारणले गर्दाखेरि सडक मार्फत चाहिँ दिक्तेल बजारभरि पानी गएको छ। गुडाममा पहिरो पनि झरेको छ। अब यस्तो क्षति आज धेरै हुन्छ, त्यही भएर सम्पूर्ण चाहिँ सतर्क रहनु होला, आसपास कमसल ठाउँमा नबस्नु होला।
3-4 घन्टाको लामो प्रयास पछाडि जेसिबी अनि प्रहरी सशस्त्रहरूको सहायतामा चाहिँ बल्ल खोला चाहिँ खोलेर त्यसको चाहिँ पानी चाहिँ कटाइएको छ।
हाइवे सडक चाहिँ अब खोलाको बगर जस्तो भइरहेछ, ढुङ्गै ढुङ्गा होइन, बाढी छिरेर दिक्तेल बजारको जनजीवन एकदमै प्रभावित भएको छ आज।
अनि म चाहिँ सम्पूर्ण दर्शकवृन्दहरूलाई यस्तो अवस्थामा पानी परिरहेछ भने तपाईँहरूको आसपासमा सतर्कता रहनुहोस्, अरूलाई पनि सतर्क रहनुको लागि अनुरोध गर्नुहोस् भन्न चाहन्छु। Stay alert, stay safe.